नमस्कार दर्शकवृन्द, क्रस चेकको आजको अङ्कमा स्वागत गर्दछु म किरण मरहट्टा। एउटा जीवन केवल सङ्घर्षमा रमायो, एउटा जिन्दगी निरन्तर त्याग, बलिदान र समर्पणमा होमियो र जवानीका महत्त्वपूर्ण सुन्दर दिनहरू आम जनताको मुक्तिका लागि भन्दै होमियो। रोल्पाको एउटा दुर्गम गाउँमा जन्मिएको एकजना ठिटो जनयुद्ध र त्यस अघि पछिका ठूला बलिदान र सङ्घर्षहरूमा अग्रणी मोर्चामा उभिँदै आज एउटा खारिएको नेता बन्न पुगेको छ। नेकपा माओवादीका नेता, पूर्व जनमुक्ति सेनाका कमान्डर, जो आज जनमुक्ति सेना र नेपाली सेना बीचमा समायोजन पश्चात सैन्य जिम्मेवारीबाट बाहिरिएर अब राजनीतिक मैदानमा संविधान सभा निर्वाचन 2 का लागि काठमाडौँ क्षेत्र नम्बर 4 मा उभिएका छन्। एउटा संयोग हो दर्शकवृन्द कि सङ्घर्षका सबैजसो झन्डै 1.5 दशक उहाँले बन्दुक या बुलेटमा खेलेर बिताउनुभयो, अग्रणी भूमिकामा रहेर बुलेटको प्रयोगमा बिताउनुभयो र आज ब्यालेट मार्फत जनताको संविधान लेख्नका लागि प्रतिस्पर्धामा मैदानमा उत्रिनु भएको छ। यदि आजका मेरा अतिथिले संविधान सभाको निर्वाचन जितेमा वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहने 601 जना मध्ये एउटा यस्तो मानक बन्नुहुनेछ जो बुलेट र ब्यालेटको असली संयोजन हो, आजको परिवर्तनको एक खास मानक हो। नन्दकिशोर पुन पासाङ आज मेरो अतिथि हुनुहुन्छ। स्वागत छ पासाङजी एबीसी टेलिभिजनमा।
धन्यवाद।
मलाई लाग्छ झन्डै 2 वर्ष अगाडि मैले तपाईँलाई हाम्रो पुरानो स्टुडियोमा अन्तर्वार्ताको लागि बोलाएको थिएँ।
हजुर हजुर।
त्यति बेला सायद 3 वर्ष भयो मेरो विचारमा सेना समायोजनको कुरा ज्यादै चर्को रूपमा उठेको थियो।
हो हो।
यहाँको सुप्रिमो प्रचण्डले त्यो पद तपाईँलाई हस्तान्तरण गर्नुभएपछि तपाईँ ठुलो जिम्मेवारी बोकेको व्यक्तिका हिसाबले मैले बोलाएको थिएँ।
हजुर हजुर हजुर।
आज त्यो जिम्मेवारीबाट तपाईँ मुक्त हुनुहुन्छ।
हजुर।
काँध हलुङ्गो भयो कि सोचे अनुसार भएन पासाङजी?
अब यो एउटा ऐतिहासिक जिम्मेवारी थियो र यो सेना समायोजनको विषय सँगसँगै नेपालको समग्र शान्ति प्रक्रियालाई निष्कर्षमा पुर्याउने एउटा ऐतिहासिक मिसन पनि थियो र यो सेना समायोजनको शान्ति प्रक्रियासँग जोडिएको महत्त्वपूर्ण पाटो यो करिब कम्प्लिट भएको छ र शान्ति प्रक्रियाका अरू पाटाहरू त बाँकी नै छन्।
हो,
यो संविधान निर्माण सँगसँगै जोडिएका विषयहरू हुन्।
हो।
त्यसो भएको हुनाले म
सैन्य मामिलासँग जोडिएको विषयको चाहिँ अन्त्य भयो,
सेना समायोजनको विषय को पाटो च्याप्टर चाहिँ क्लोज भएको छ।
क्लोज भयो। ओके, तपाईँ खालि एउटा माओवादी युद्धको एउटा सिपाही मात्रै नभइकन आजको परिवर्तनका लागि सम्भव बनाउने एउटा केही सीमित पात्रहरूमध्ये एक हो, होइन?
हजुर हजुर हजुर। धन्यवाद
मेरो पुस्ताले आज जुन नेपाल देखेको छ, जुन गणतन्त्रको एउटा न्यानोमा हामी बसेका छौँ, यद्यपि यसमा को कति लाभान्वित भन्ने प्रश्न सधैँ विवादित रहिरहेको छ।
धन्यवाद। हजुर
राजतन्त्रको एउटा सामन्ती दासता वा सत्ताबाट मुक्त भएर मेरो देशमा मेरो शासन छ भन्ने सैद्धान्तिक मनोविज्ञानमा हामी आज छौँ।
हजुर हजुर हजुर।
धर्मनिरपेक्ष छ, कुनै धर्मको डोमिनेसन छैन आज हामी कहाँ।
छैन।
सङ्घीयताको एउटा माहौल बन्यो, संस्थागत हुन बाँकी छ, सैद्धान्तिक सहमति बन्यो।
हजुर
पहिलो संविधान सभा असफल नै सही, तर संविधान सभाबाटै संविधान भन्ने कुरा स्थापित भयो।
हजुर हजुर
यो सबैका लागि तपाईँको ठुलो then छ पासाङजी। म एकपटक तपाईँलाई really I want salute you यसको लागि म तपाईँलाई सलाम गर्न चाहन्छु।
हजुर हजुर। धन्यवाद धन्यवाद।
तर त्यसो भनिरहँदा तपाईँले एकपटक आफ्नै एउटा रक्तिम इतिहासका पाइलाहरू पुस्तकमा लेख्नुभयो कि बेनीको युद्ध सकिएपछि तपाईँ आफ्नो साथीहरूको साथमा जङ्गलको बाटो लाग्दै हुनुहुन्थ्यो, भोक लाग्यो, तिर्खा लाग्यो, पानी पिउन पाउनु भएन, भैँसी आल बसेको एउटा पोखरी भेटियो, भैँसी धपाएर त्यही पानी पिउनु भयो, होइन?
हजुर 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 हजुर।
आजको यो काठमाडौँको जीवन र त्यो दिन तपाईँलाई कस्तो नोस्टाल्जिक फिल हुन्छ होला पासाङजी?
अब त्यो एउटा इतिहासको आवश्यकता थियो। अब त्यसमा एउटा परिवर्तनको लागि, यो राष्ट्र निर्माणको लागि र यो राष्ट्रमा सबै जाति, जनजाति, सीमान्तकृत वर्ग, लिङ्ग सबैले यो राज्यमा आफ्नो राजनीतिक अधिकार सुनिश्चित गर्नको लागि र गणतन्त्र स्थापनाको लागि चलाएको एउटा महान युद्ध थियो र त्यो महान युद्ध परिवर्तनको लागि निश्चय पनि बलिदानको आवश्यकता हुन्छ।
हो,
र नेपाली इतिहासमा खास गरी दुई तीनवटा घटनाहरू, सशस्त्र क्रान्तिका घटनाहरू, एउटा राणा शासनको विरुद्धमा नेपाली काङ्ग्रेसले गरेको सशस्त्र क्रान्ति र त्यो सशस्त्र क्रान्तिमा पनि कहीँ न कहीँ गणतन्त्रको भावना थियो र कहीँ न कहीँ संविधान सभाको भावना थियो। त्यसपछि त्यो संविधान सभा 7 साल वरिपरिको त्यो मुद्दा उठ्यो, तर गर्भमै रह्यो, त्यो बाहिर आउन सकेन।
उठ्यो, हो, यस,
अर्को झापा विद्रोह, एउटा सशस्त्र क्रान्तिमा गनिने झापा विद्रोह, झापा विद्रोहमा पनि गणतन्त्रको भावना थियो र त्यहाँ पनि संविधान सभाको भावना थियो, तर असफल भयो, त्यो बाहिर आउन सकेन।
तर असफल भयो त्यो पनि। हो,
52 सालको जनयुद्धले यी सबै भावनाहरूलाई, चाहे त्यो बिना आग्रह पूर्वाग्रह सोच्दा आम नेपाली जनताको गणतन्त्रप्रतिको भावना, संविधान सभाप्रतिको भावना थियो, ती सबैलाई जनयुद्धले समेटेर त्यो पुरिएको
एउटा आवाज दियो हैन?
भावनाहरूलाई खोडल खादल गरेर एउटा संश्लेषित गरेर एउटा भनौँ न त्यो खालको जनयुद्ध सुरुवात भयो।
हो,
र त्यो सुरुवात हुँदा निश्चय पनि बलिदान आवश्यक थियो, त्याग आवश्यक थियो। हाम्रो एउटा पिँढीले, हाम्रो एउटा पुस्ताले अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा त्यो भावना मुखरित भएर आयो, त्यो एजेन्डा उठाएर ल्यायौँ र नेपाललाई एउटा आँधीमय वर्ष पनि भन्ने गर्छौँ त्यो जनयुद्धको 10 वर्षलाई।
यस,
त्यो आँधीमय वर्षमा विभिन्न जाति, क्षेत्र, लिङ्ग, वर्ग सबैले आफ्नो अधिकारको खोजी गर्ने र राजनीतिक चेतनाले लेस हुने अवस्था बन्यो। मान्छेहरू, कतिपय मान्छेहरू सुटेका थिए, कतिपय राजनीतिक पार्टीहरू सुटेका थिए र आफ्नो अधिकारको निमित्त सबै जागरुक भए, उठे, जागे र आफ्नो अधिकारको खोजीमा लागे।
जागे, हो, लागे। ठिक छ।
र
मैले अघि तपाईँलाई म समग्र नेपालीहरूका लागि नै तपाईँ एउटा नाम लिने योग्य नेपाली हो भनिरहँदा मैले तपाईँलाई सलाम गर्छु भनेर एउटा पत्रकारको हैसियतले मेरो स्टुडियोमा आएर भनिरहनु मेरो पत्रकारिताको सिद्धान्तले यो मेल खाँदैन पासाङजी।
हजुर हजुर हजुर
तर मलाई त्यति धेरै रूढिवादी वा त्यति धेरै जडमा रहनु पनि छैन।
हजुर हजुर।
मेरो साथसाथै अर्को पूरक प्रश्न चाहिँ तपाईँको लागि के थियो भने तपाईँ एउटा फ्रिडम फाइटर हो कि अधिनायकवादको हिमायती व्यक्ति हो त भन्नुहोस् त पासाङजी?
म अब अहिलेको ऊबाट हेर्दा म फ्रिडम नै चाहन्छु, म फ्रिडम फाइटर नै हो, म स्वतन्त्रता को निमित्त लडेको हो र अधिनायकवादको विरुद्धमा लडेको व्यक्ति हुँ।
लड्नु
किनकि म
तपाईँको पार्टीले त त्यसो भन्दैन होला नि फेरि।
नै कम्युनिस्ट पार्टीलाई कस्तो छ भने एउटा अधिनायकवादी सत्ताको रूपमा बुझ्ने गरिन्छ र त्यो बुझ्ने दृष्टिकोणको सवालबाट हेर्दा खास गरी कम्युनिस्ट सत्ता स्टालिनको पालादेखिको सत्तालाई हेरेर के भन्ने गरिएको छ भने कम्युनिस्टहरू तानाशाही हुन्छन्, अधिनायकवादी हुन्छन् भनेर भन्ने गरिन्छ, न कि मार्क्सवाद र लेनिनवाद भनेको अथवा कम्युनिजम भनेको एकदमै स्वतन्त्रता, एकदमै जनवादको वकालत गर्छ।
बुझ्छन्। हो हो,
त्यो भनेको 90% जनताको फ्रिडमको, डेमोक्रेसीको वकालत गर्छ, जनवादको वकालत गर्छ।
एब्सोल्युट फ्रिडम होइन, बाँकी 10%ले नगर्दा नि हुन्छ।
बाँकी 10%को पक्षमा मात्रै त्यो केही अहित हुन सक्छ, तर टोटलमा फ्रिडमकै कुरा हो। त्यसमध्येमा पनि 10%को केही अधिकारको कटौतीको कुरा मात्र हो त्यहाँनिर।
ओके, होइन, यहाँ एकदमै बुझ्न गाह्रो भएको, ज्यादै ठुलो कन्फ्युजन भएको चाहिँ कतिपय तपाईँ र तपाईँकै नेताहरूले प्रयोग गर्ने शब्दावलीमा पनि फरक पऱ्यो पासाङ।
त्यसो गर्दा अधिकार हो हो
जस्तो तपाईँले भन्नुभयो म एउटा स्वतन्त्रताको सेनानी हुँ भनेर तपाईँले भन्दै गर्दा ज्यादै नै डेमोक्रेटिक वे सुनिन्छ क्या यो सुन्दा।
हो
तर फेरि एउटा आम मनोविज्ञान गैर कम्युनिस्टहरू नेपालमै भएका तपाईँहरू बाहेकका अरू राजनैतिक दलहरू तपाईँले चलाउनु भएको युद्ध वा तपाईँको पार्टीलाई
नै असली हजुर,
अधिनायकवादी नै भिर्रा बिल्ला लगाइरहेका हुन्छन् पासाङजी।
मेरो बुझाइमा सबैभन्दा संसारमा सबैभन्दा डेमोक्रेटिक र स्वतन्त्रता चाहने भनेकै कम्युनिस्टहरू, सर्वहारा वर्गहरूले नै त्यो कम्युनिस्ट चाहन्छन् र सर्वहाराहरू नै सबैभन्दा स्वतन्त्रताको पक्षमा हुन्छन्। मेरो बुझाइ त्यो हो। र किनकि त्यसले 90%
यसमा ज्यादै बुझ्ने गरी भनिदिनुहोस् न,
हजुर हजुर, म कोसिस गर्छु।
तपाईँले युद्ध लड्दै गर्दा या तपाईँको पार्टीले सञ्चालन गर्दै गर्दा, तपाईँको कमान्डिङमा भयङ्कर बमबारीहरू हुँदै गर्दा, मान्छे मर्ने या मारिने क्रम चलिरहँदा तपाईँ एउटा स्वतन्त्रताका लागि लडिरहनु भएको थियो या सर्वहाराको अधिनायकत्वका लागि लडिरहनु भएको थियो?
हजुर हजुर।
पासाङजी भनिदिनुहोस्।
सर्वहारा अब यहाँनिर अब भनौँ न कस्तो भने सर्वहारा अधिनायकत्वको सवाल र सर्वहारा स्वतन्त्रता यी कुराहरूको परिभाषाको सन्दर्भबाट हेर्दा पहिला स्वतन्त्रता र आवश्यकता दुईटा कुराहरू यहाँ जोडिन्छ र मैले सक्दो म तपाईँको प्रश्नलाई प्रश्न गर्ने कोसिस गर्छु। म पहिले पनि भने कि सबैभन्दा डेमोक्रेटिक, सबैभन्दा स्वतन्त्र प्रेमी कम्युनिस्टहरू नै हुन्छन्, किनकि 90% जनताको स्वतन्त्रताको कुरा कम्युनिस्टहरूले गरेको छ र बाँकी 10% कुराहरूमा पनि उनीहरूको अधिकारको कटौतीको कुरा हो। अहिलेसम्मको अब भनौँ न बुर्जुवाहरू भन्ने गर्छौँ कम्युनिस्ट भाषामा, अथवा अब सामन्तवाद जे भने पनि, साम्राज्यवाद जे भने पनि अन्तत बुर्जुवाहरूको कुरा गर्दा मुठीभर व्यक्तिहरू चाहिँ एउटा स्वतन्त्रताको नाउँमा, लोकतन्त्रको नाउँमा चाहिँ लाभान्वित भइराख्ने, अरू 90% जनताहरू शोषित भइराख्नु पर्ने र त्यसो गर्दा मानव अधिकारको कुरा गरिराख्ने तर 90% जनताहरू मानव अधिकार विहीन हुने अवस्था र कम्युनिस्टहरू त्यस्तो 90% अथवा बहुसंख्यक जनताको पक्ष पोषणको कुरा गर्छ, मुद्दाको कुरा गर्छ।
लाभान्वित भइरहने।
त्यसो गर्दा कम्युनिस्टहरू सबैभन्दा प्रजातान्त्रिक हुन्छ, सबैभन्दा जनवादी हुन्छ। तर यहाँनिर अझै प्रश्न गरिदिनुहोस्, यो आरोप लेनिनको लेखेको जो कम्युनिजम हो, त्यसपछि स्टालिनको पालामा आउँदा यो आरोप लाग्यो र स्टालिनले केही कमी कमजोरी गरे भनेर हामीले भनेका छौँ र स्टालिनले केही कमी कमजोरी गरे
ओके ओके, प्लिज। तपाईँको पार्टी दस्तावेजमै छ होइन त्यो पटक पटकको
हो, स्टालिनले केही अधिभूतवादी चिन्तन प्रवृत्तिका कारण, केही अधिनायकवादी सोच चिन्तन प्रवृत्तिका कारणले गर्दा केही कमी कमजोरीहरू त्यहाँ भए, जसले गर्दा प्रतिक्रियावादी भन्छौँ हाम्रो राजनीतिक भाषामा, विरोधी शक्तिहरूले, प्रतिक्रियावादी शक्तिहरूले कम्युनिस्टहरू अधिनायकवादी हुन् र तानाशाही हुन् भन्ने आरोप लगाउन उनीहरू सफल भए।
भए एउटा जग मिल्यो होइन उहाँहरूलाई।
तर एउटा एउटा मिल्यो।
तपाईँले लड्नु भएको फ्रिडममा वा तपाईँहरूले चाहनु भएको फ्रिडममा बाँकी 10% राजनैतिक अधिकार पनि कटौती हो कि आर्थिक सामाजिक अधिकार मात्रै कटौती हो भन्नुहोस्?
टोटलमा के हो भने सबैले राजनैतिक, सामाजिक, आर्थिक सबै हिसाबले समान ढङ्गले समानुपातिक हिसाबले नै राज्यमा उसको अधिकार सुनिश्चित हुनुपर्छ भन्ने नै हो।
हुनु पर्यो। अलिकति अब यो वाद र राजनैतिक संवादबाट अलिक पर हटेर केही मनोवैज्ञानिक तपाईँको भावनात्मक कुरा राखिदिनुहोस् है। अघि मेरो त्यो भैँसीलाई हटाएर हालको पानी तपाईँले खानुभएको प्रसङ्ग, तपाईँको टिमले खाएको प्रसङ्ग, यो ज्यादै नै भावुक प्रसङ्ग हो। मलाई लाग्छ कि यस्तो कहानी धेरै मानिसको जीवनमा लेखिएको छैन। पासाङजी, कस्तो फिल भयो तपाईँलाई त्यति बेला?
अब यो मैले भने अब
त्यो ठ्याक्कै त्यो बेलामा त्यो अरू राजनैतिक घटनाक्रम भन्दा तपाईँले त्यो बेलामा के सोच्नुभयो?
घटनाक्रमहरू हेर्दा त्यतिखेरको अब दुःख पीडाहरू हेर्दाखेरि त अब त्यहाँ सम्झिँदाखेरि निश्चय पनि धेरै पीडाहरू छन्, धेरै कठिनाइहरू छन् र भावनात्मक हिसाबले अब यो ताराखोलादेखि माथिको डाँडाको कुरा हो, म्याग्दीमै पर्छ।
त्यो कुन ठाउँको हो घटना चाहिँ? म्याग्दी जिल्लामै पर्छ। ओके
अब त्यस्ता घटनाहरू थुप्रै छन्, धेरै घटनाहरू भएका छन् र तर पनि यो विचारको लडाइँ थियो, यो राजनैतिक लडाइँ थियो र त्यसको लागि त्याग, बलिदान, दुःख कष्टको आवश्यकता पर्छ भन्ने कुरालाई हामी त्यो मान्यता राखेर नै हामी सङ्घर्षमा गएका थियौँ र अब त्यसमा सबै साथीहरूले अब त्यो खालको सङ्घर्ष गरेर बलिदानबाट हामीले एउटा गणतन्त्र प्राप्त गरेका छौँ र नयाँ नेपाल निर्माणको एउटा ढोका खोल्ने अवसरमा हामी छौँ र सबै जाति क्षेत्र वर्गले यो संविधान सभा मार्फत आफ्नो अधिकार सुनिश्चित गर्ने, आफ्नो भाग्यको फैसला आफैले निर्माण गर्ने अवसरमा छौँ अथवा बुलेटको लडाइँबाट ब्यालेटको लडाइँमा आएका छौँ। जुनसुकै क्रान्ति, चाहे सशस्त्र क्रान्ति होस् चाहे निशस्त्र क्रान्ति होस्, त्यसलाई संस्थागत गर्नको लागि संविधान आवश्यक पर्छ, ब्यालेट आवश्यक पर्छ। त्यसको लागि क्रान्तिलाई संस्थागत गर्न बाँकी छ। क्रान्ति त भयो, परिवर्तन त भयो।
छ, तर तपाईँसँगै तपाईँले भने जस्तै संस्थागतका लागि ब्यालेटमा जानुपर्ने बेलामा तपाईँसँगै युद्ध लडेका कति साथीहरू त यसको विरोधमा बाहिर हुनुहुन्छ नि फेरि।
हजुर, अब
तपाईँलाई यो घटनालाई के रूपमा लिनुहुन्छ पासाङजी?
अब बाहिर हुनुहुन्छ त उहाँहरूको विचारको कुरा हो, उहाँहरूसँग विचार हामीले यही भनिराखेका छौँ कि यसलाई संस्थागत गरौँ, यो उपलब्धिहरूलाई संस्थागत गरौँ। अहिले चाहिँ अब जति पनि उपलब्धिहरू छ यसलाई संस्थागत गर्दै बाँकी उपलब्धिहरू प्राप्त गर्नको लागि फेरि सङ्घर्ष गर्ने, त्यसको लागि हामी अहिले भएको उपलब्धिलाई नगुमाउँ।
गर्ने,
फेरि पनि उ गर्ने हो भने मतलब हामीले गलत बाटो लिने हो भने भएका उपलब्धिहरू, जनताले प्राप्त गरेका उपलब्धिहरू पनि घुम्न सक्छन्, आफ्नो खुट्टामा आफैले बन्चरो हान्ने प्रक्रिया हुन सक्छ। त्यसो भएको हुनाले उपलब्धिलाई जति पनि क्रान्ति भएको छ, परिवर्तन भएको छ, अधिकार प्राप्त भएको छ, यसलाई संस्थागत गरौँ, ब्यालेटबाट संस्थागत गरौँ र फेरि बाँकी उपलब्धिहरूको लागि सङ्घर्ष गरौँ, थप सङ्घर्ष।
थप सङ्घर्ष गरौँ। तपाईँको विगतको सङ्घर्षहरूमाथि गर्व छ कि छैन भनेर त किन सोधौँ, किनभने त्यो वास्तवमै सगर्व तपाईँले व्याख्या गर्ने घटना हो जीवनको।
हजुर हजुर हजुर
तर तपाईँलाई कहिलेकाहीँ त्यो 10 वर्ष जनयुद्धको क्रमका विस्मृतिहरूमा यसो सम्झनामा पुग्दा ओहो त्यो दिन भनेर ज्यादै कहाली लाग्ने दिनहरू चाहिँ कुन रहे पासाङ?
हजुर। अब छन् त्यस्ता दिनहरू धेरै छन्।
घटना विशेषलाई नै सम्झिनु पर्दा खास कुनै एउटा घटना मेन्सन गरिदिनुहोस् त।
अब घटनाहरू भन्दा त अब धेरै छन्। अब त्यस्ता घटनाहरू अब भनौँ न थुप्रै साथीहरूको शहादत भएको घटनाहरू, होनहार कमान्डर कमरेडहरू, मेरो सहयोद्धा कमरेडहरू, जहाँ कि थुप्रै कमरेडहरूको शहादत भएको र अब सबका चाङ उफ्रबाट फेरि अगाडि बढ्नुपर्ने, लड्न पर्ने,
तपाईँको हातमा बन्दुक रहिरहँदा छेउकै साथी ढलेको घटना छ त्यस्तो?
हो, छेउकै साथीहरूको ढलेको, साथीहरूको बन्दुक टिपेर अगाडि बढ्नुपर्ने स्थिति, थुप्रै घटनाहरू छन्। र मेरै आफ्नै जीवनका घटनाहरू पनि बाल बालबाट बचेको घटनाहरू छ र म आफै पनि घाइते छु, मेरो पाखुरामा गोली लागेको छ भने अब म पनि संयोगले बचेको मान्छे हुँ। मेरो त अब टाउको मूल्य त पहिले जनयुद्ध सुरु नहुनुभन्दा पहिले नै तोकिएको थियो भन्दा अब यस्ता थुप्रै घटनाहरू छन्।
यस, पहिले नै थियो।
मेरो भाइ शहीद भएको छ भने थुप्रै छन् यस्ता घटनाहरू, अब सम्झिन लायक घटनाहरू। अब त्यहाँ फर्किँदा सायद अब त्यति उपयुक्त हुन्छ जस्तो लाग्दैन, किनभने विगत भनेको विगतै हो, वर्तमान भनेको वर्तमान नै हो। त्यसकारण वर्तमान नै महत्त्वपूर्ण कुरा हो। त्यसो भएको हुनाले प्रेजेन्ट is most important भनिन्छ।
important.
त्यसो भएको हुनाले
तपाईँले त्यहाँ लेख्नुभयो कि जस्तो 47-48 सालतिर नै तपाईँमाथि मुद्दाहरू लगाइयो होइन, अनि तपाईँमाथि आक्रमण गरियो, तपाईँको शरीर शारीरिक रूपले तपाईँ त्यति बेला पनि कमजोर बनाइएको थियो,
हजुर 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 हजुर
तर त्यसपछि एउटा ठुलो यात्रा तपाईँले पार गर्नुभयो।
हजुर हजुर हजुर। ओ म त्यतिखेरको जनयुद्ध सुरु हुनुभन्दा पहिले 46-47 को बेलामा म शिक्षक पेसामा थिएँ। र वामपन्थी आन्दोलनमा त म पहिले विद्यार्थीदेखि नै लागेको मान्छे भइहालेँ। त्यतिखेर जनमोर्चा थियो, जनमोर्चाको एउटा क्याडर पनि थिएँ। त्यति बेलाको एकता केन्द्र माओवादी थियो, एकता केन्द्रको पार्टीको म जिल्ला समितिमा पनि थिएँ। जुन बेला थुप्रै मुद्दाहरू लागेको थियो, जुन बेला मेरो टाउको मूल्य पनि तोकियो, मलाई गोली हानियो र मेरो हत्या गर्ने थुप्रै कोसिसहरू गरियो र म बाध्य भएर
तपाईँले विशेष त कङ्ग्रेस एमालेका कार्यकर्ताहरूले तपाईँमाथि आक्रमण गरेको कुरा नि लेख्नु भएको थियो,
ओ खास गरी कङ्ग्रेसहरूका ऊहरूले नै मलाई अब त्यस्तो खालको अवस्थाबाट सायद त्यो सोच्दा रोल्पामा हो, सायद त्यतिखेरको नेपाली काङ्ग्रेसले जनमोर्चाप्रति एउटा सहयोगात्मक र असल दृष्टिकोण लिएको भए सायद तत्कालै जनयुद्धको वातावरण बन्थ्यो बन्दैन थियो म भन्न सक्दैन।
रोल्पामै हो यो?
त्यसो गर्दाखेरि नकारात्मक हिसाबले त्यति बेलाको नेपाली काङ्ग्रेसको नेतृत्वले जनयुद्धको सुरुवात गर्ने वातावरण बनाइदियो। त्यस हिसाबले अब
तपाईँको अध्यक्षले बेला बेलामा भन्नुहुन्छ नि प्रचण्डको भूमिका छ गणतन्त्रका लागि नकारात्मक रूपमा भन्नुहुन्छ नि होइन, सरी ज्ञानेन्द्रको भूमिका छ भन्नुहुन्छ नि,
हजुर, त्यसो भए हुनाले जनयुद्धको पृष्ठभूमिको हिसाबले हेर्दा नकारात्मक हिसाबले त्यो वातावरण ऊर्जामय बन्यो, नेपाली काङ्ग्रेसले नै बनायो।
ऊर्जामय बन्यो तपाईँहरूका लागि।
रोल्पामा त अब
जनयुद्ध सुरु गर्ने सवालमा चाहिँ तपाईँ कहाँनिर हुनुहुन्थ्यो त्यो बेलामा?
त्यतिखेर म पार्टीको हिसाबले भन्नुहुन्छ भने त्यतिखेरको एकता केन्द्रको पार्टीको जिल्ला कमिटीमा थिएँ म। अब पेसाको हिसाबले भन्नुहुन्छ भने म शिक्षक पेसामा थिएँ र अब उसको हिसाबले अब स्थानको हिसाबले भन्नुहुन्छ भने म गाउँकै टिचर थिएँ, गाउँकै टिचर पढाइ शिक्षक थिएँ, पढाइराखेको थिएँ भनौँ न। आन्दोलनको हिसाबले भन्नुहुन्छ भने वामपन्थी आन्दोलनमै थिएँ म त्यस बेला।
52 फागुन 1।
52 फाल्गुन 1 गते त म भूमिगत भइसकेको अवस्था थियो, राजीनामा गरिसकेको अवस्था थियो र त्यतिखेर त म पार्टीको अब भनौँ न भूमिगत भइसकेपछि
त्यस दिन विभिन्न 5 ठाउँमा आक्रमण गरियो।
हो।
तपाईँले कहीँको नेतृत्व लिनुभयो?
म होलेरीमा थिएँ। होलेरीको चौकी आक्रमण गर्दाखेरि त्यति बेला म भाइस कमान्डर थिएँ।
प्रचण्डले तपाईँलाई निकै ठुलो विश्वास गर्नुभएछ।
हजुर, अब
आफूले सम्हाल्नु भएको कमान्डर तपाईँलाई सुम्पिनु भयो।
पार्टीको अब नेतृत्वको
धेरै पछि आए है, म यो शान्ति वार्ता पछि
अब अहिलेको हाम्रो एकीकृत नेकपा माओवादी अथवा अब हाम्रो नेतृत्व अध्यक्ष कमरेड प्रचण्डले यो जनयुद्धलाई यहाँसम्म ल्याउने र मलाई यो अवसर, यो भूमिका, खास गरी म जनयुद्धको थालनीदेखि नै सैन्य फिल्डमा।
तपाईँको कमान्डर को हुनुहुन्थ्यो त्यो बेला?
त्यो बेलामा अनन्त हुनुहुन्थ्यो वर्षमान पनि सुरुको बेलामा। त्यसपछिका लगातार ऊहरूमा पार्टीले मलाई सैन्य क्षेत्रमै काम गर्ने जिम्मा दियो र म सैन्य क्षेत्रमै काम गर्दै आएर हरेक उसमा
प्रचण्डले तपाईँलाई आफ्नो कमान्डर तपाईँलाई बनाउनुको पछाडि तपाईँ वरीयता क्रममा सिनियर हुनुहुन्थ्यो वा विश्वासका हिसाबले तपाईँ नजिक हुनुहुन्थ्यो या तपाईँको पार्टीभित्र पनि ज्यादै नराम्रोसँग भन्नुपर्दा गुटको आजकल निकै ठुलो अभ्यास हुने गर्छ, त्यो हिसाबले तपाईँ नजिक हुनुहुन्थ्यो, किन विश्वास गर्नुभयो होला?
त्यस्तो त्यति बेला मलाई यो गुटको बारेमा त्यस्तो जानकारी केही पनि थिएन। त्यस्तो गुट उपगुटको बारेमा त्यस्तो बेलामा खासै तल्लो तहसम्म त्यस्तो थिएन।
2064
अब 52तिर भनौँ न, 52 अथवा त्योभन्दा अगाडिको 46।
होइन, मैले प्रचण्ड प्रधानमन्त्री हुनु पूर्व तपाईँलाई सैन्य विभागको इन्चार्ज बनाएर आफूले छोड्नुभयो नि कमान्डर।
हजुर हजुर।
त्यो घटना भनेको किन तपाईँलाई नै
त्यहाँ त अब किनभने मैले त पहिले सैन्य फिल्डमै काम गर्दै आएको र हरेक फौजी ठुला ठुला फौजी आक्रमणहरूको फौजी क्षेत्रको कमान्ड पनि गर्दै आएको र यो सैन्य निर्माणको क्षेत्रमा सैन्य विभागमै मैले काम गर्दै आएको र कमान्डरको हिसाबले सबै हिसाबले मैले कमान्ड गर्दै आएको हुनाले नै स्वाभाविक रूपले नै
तपाईँ सिनियर हुनुहुन्थ्यो त्यो लाइनमा?
हो, सिनियर भएको हिसाबले स्वाभाविक रूपले मैले नै त्यो नेतृत्व गर्नु पर्थ्यो। त्यो एउटा स्वाभाविक प्रक्रियामै आएको।
ज्यादै विश्वास पात्र भनेर तपाईँको नाम लिइन्छ।
त्यस्तो विश्वास पात्र आदि इत्यादि त्यस्तो छुट्टै अध्यक्ष कमरेडको लागि जति पनि पार्टीका क्याडरहरू हुनुहुन्छ त्यो सबै उहाँको निमित्त बराबर हो र पार्टी अध्यक्षले कसैलाई काखा, कसैलाई पाखा, कसैलाई वर, कसैलाई परको भनेर अहिलेसम्म हेर्नु भएको जस्तो पनि लाग्दैन मलाई। त्यस्तो गर्नु पनि हुँदैन। नेतृत्व भनेको समग्र क्याडरको नेतृत्व हो, समग्र नेतृत्व हो र कसैलाई आफ्नो र कसैलाई पराई ठान्ने कुरो हुँदैन र अध्यक्ष कमरेडबाट त्यसो भएको मैले पाएको छैन।
होइन, र हामीलाई पराई ठानियो भनेर त बाहिरिनेहरूले भने नि, कहाँ तपाईँले भन्नुभयो
बाहिरिनेहरूको उहाँहरूको आफूलाई लाग्यो होला, त्यो लाग्यो होला, त्यो उहाँहरूको आफ्नो ठाउँमा छ। तर अहिलेसम्म नेतृत्वले मेरो आफ्नो बुझाइबाट नेतृत्वले त्यसो गर्न हुँदैन, गर्नु भएको पनि छैन र समग्र नेतृत्व भनेको समग्र नेतृत्व नै हो।
पासाङजी, यो संविधान सभाको चुनाव झन्डै सवा महिना बाँकी रहेको अवस्थामा, 1.5 महिना बाँकी रहेको अवस्थामा म धेरै तपाईँहरू जस्ता संविधान सभाका लागि लडेका व्यक्तिहरू वा यो संविधान सभाभित्र चाहिने अनुहारहरूको पछाडि भएका केही कालो पक्षहरूमा म जान चाहन्न।
हजुर
यद्यपि सिक्काको दुई पाटा नै तपाईँको पनि जीवनका केही कमजोरी होला। राजनैतिक जीवनमा तपाईँले चलाउनु भएको युद्धको आफ्नै किसिमको आलोचनाको तर्कहरू पनि मसँग होला, जो अरूसँग पनि रहन्छ। तपाईँहरूले त्यसको कयौँ सामना गरिरहनु भएको छ। तर आज म त्यतातिर जान पनि चाहन्न, किनभने यो आजको समय डे क्लार्कले मण्डेलासँग वार्ता गर्नु अगाडि भन्नुभएको थियो, यो तनाव, सङ्घर्ष र हिंसाको समय होइन, यो सम्झौता र पुनर्निर्माणको समय हो भन्नुभएको थियो। मलाई लाग्छ यो सबै दलहरू बीचमा एउटा सम्झौता र पुनर्निर्माणको समय हो।
हजुर हजुर।
त्यो तपाईँहरू जस्तो व्यक्तिहरूबाट सम्भव छ कि मेरो पुस्ताको भविष्य यो देशमा सुरक्षित होस्।
ठिक हो।
तपाईँहरू त्यसका लागि लड्नुभयो, तर थाहा छैन त्यो दिन कहिले आउँछ। तपाईँहरू जे सपनाका साथमा लड्नु भएको थियो।
हजुर हजुर। अब प्रयास गरौँ, हामी सङ्घर्ष गरौँ, जीवन नै सङ्घर्ष हो। अब भनौँ न निरन्तर सङ्घर्षको आवश्यकता हुन्छ र हामी अपेक्षा गरौँ कि यो देशले छिटोभन्दा छिटो निकास पाउनुपर्छ, यो सङ्क्रमणकालको अन्त्य छिटो गर्नुपर्छ। यो संविधान दोस्रोचोटि संविधान सभाको चुनाव हुँदैछ, यो एउटा ऐतिहासिक अवसर फेरि नेपाली जनतालाई, तपाईँ हामीलाई, यो राष्ट्रलाई मिलेको छ र यसैपटक हामीले निकास निकाल्नुपर्छ, किनकि तेस्रो पटक फेरि संविधान सभाको चुनाव हुँदैन।
त्यस्तो दुर्भाग्यपूर्ण दिन नआओस्, नआओस्।
हुँदैन।
तर तपाईँले जुन रेखा सोच्नु भएको थियो वा तपाईँले जुन राजनैतिक मार्गचित्रको परिकल्पना गर्नुभएको थियो 2052को आसपास, यस्तो जटिल त थिएन होला होइन? लडिन्छ, जितिन्छ, राज्य सत्ता कब्जा गरिन्छ, त्यसपछि एउटा सर्वहाराको सत्ता स्थापना गरिन्छ, यति मात्रै थियो होला होइन पासाङजी?
अब त्यो त अब भनौँ सामान्यत
अनेस्टली तपाईँ भनिदिनुहोस् न प्लिज। तर आज परिस्थिति त धेरै उबड खाबड दायाँ बायाँ भयो नि होइन?
निश्चय पनि परिस्थिति चेन्ज हुन्छ, बदलिँदै जान्छ र आज बनाएका धारणाहरू, सोचहरू भोलि फरक पर्न सक्छ। 52 सालका हाम्रा सोच धारणाहरू निश्चय पनि आजको कोणबाट हेर्दा ती अपर्याप्त थिए भन्ने ठाउँमा हुन सक्छ, तर त्यति बेलाको सापेक्षतामा ती धारणाहरू, ती सोचहरू वैज्ञानिक थिए र जसले गर्दा ती धारणाहरूले हामीलाई अगाडि बढ्न प्रेरित गर्यो।
मिलेनन्। हो पासाङजी, अब अलिकति मलाई तपाईँको युद्धसँग जोडिएका केही घाउहरू कोट्याउने अनुमति दिनुहोस् है।
त्यस्तो हुन्छ।
मैले यद्यपि अघि भनेको थिएँ कि म त्यता जान्न, तर आज माग गर्यो केही चिज समयले, जस्तो कि मैले गत हप्ता तपाईँकै युद्धका एकजना सहयात्री राजु छेत्रीजीको पार्टी छोडेको पत्र पढ्ने मौका पाएको थिएँ कि किन यसर्थ माओवादी छोडेँ भनेर।
हजुर हजुर हजुर
गजुरी जेल ब्रेक गरेर निक्लिनु भयो होइन उहाँले,
हजुर हजुर गजुरी जेल ब्रेक।
एउटा ऐतिहासिक भूमिका निर्वाह गर्नुभयो युद्धकालमा।
हजुर
उहाँ एउटा मानक हो, उहाँ जस्तो धेरै मान्छेहरू, व्यक्तिहरू तपाईँहरूसँग लडेका लडाकु साथीहरू हुनुहुन्छ जो आज फ्रस्ट्रेट भएर, निराश भएर, बेकार लागिएछ भनेर जवानीका ज्यादै सुन्दर महत्त्वपूर्ण दिनहरू एक व्यक्तिको इसारामा मर्न तयार भएर आज हात लागे शून्य महसुस गरेर ज्यादै विकृत र विशृङ्खलित मानसिकतामा पश्चातापमा छन् पासाङ।
हजुर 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 हजुर। सायद मलाई
तपाईँले टेलिभिजनमा यति सुन्दर शब्द भनिरहँदा सायद उहाँहरूलाई बिजिरहेको पनि हुनसक्छ।
लाग्छ उहाँ सङ्घर्षबाट, भनौँ न अन्तर सङ्घर्षबाट उहाँ पराजित हुनुभयो। सङ्घर्ष भनेको सायद निरन्तर सङ्घर्षको कुरा हो। विचारबाट स्खलित भइसकेपछि, विचारबाट पराजित भइसकेपछि, सायद अब विचलन भइसकेपछि धेरै तरङ्गहरू, धेरै भावनाहरू आउने गर्छन्। मान्छे कहीँ पनि सङ्घर्ष बिना बाँच्न सक्दैन। सङ्घर्ष जरुरी छ। जब त्यतिखेर मात्रै उसको सङ्घर्षको अन्त्य हुन्छ जब उसको भौतिक जीवनको अन्त्य हुन्छ। भौतिक जीवनको अन्त्य नहुँदासम्म ऊ निरन्तर सङ्घर्ष गर्नुपर्छ। त्यसो भएको हुनाले जीवनमा उसको दुःख सुख भन्ने कुरा उसको साथी हो। दुःख सुख भइ नै राख्छ र आफ्ना अपेक्षाहरू, चाहनाहरू जे छन् ती अपेक्षा चाहनाहरू कहिले सापेक्षित रूपमा कहिले पुरा हुन पनि सक्छ, कहिले नहुन पनि सक्छ।
हो, अलि आदर्श भएन तपाईँको भनाइ पासाङजी, अलि व्यवहारिक बनेर भनिदिनुहोस् त।
तर त्यसो गर्दा अलिकति उहाँले क्रान्तिलाई अलि आदर्शवादी कोणबाट, आदर्शवादी दृष्टिकोणबाट उहाँले बुझ्नुभयो जस्तो लाग्छ।
होइन, तपाईँले अलि आदर्शवादी भएर बोल्नुभयो यो चिजहरू।
त्यसो भएको हुनाले होइन होइन
कोही व्यक्तिको व्यवहारिक जीवन त त्योभन्दा ज्यादै फरक र कठिन हुनसक्छ नि, तपाईँ बुझ्नुहुन्छ यो?
हो, कठिन हुन्छ, कठिन हुन्छ, जीवन कठिन हो, आफैमा जीवन कठिन हो, आफैमा जीवन कठिन हो।
यस
कठिनतासँग लड्नु नै के हो त भन्दाखेरि सङ्घर्ष हो।
सङ्घर्ष हो है। मलाई एउटा इक्जाम्पलमा जान दिनुहोस् है।
त्यसो भएको हुनाले हजुर।
इक्जाम्पलमा म तपाईँको पार्टी छोडेका साथीहरूप्रति सहानुभूति या हर्षोल्लास यो केही मनाउने पक्षमा पनि छैन, यो यहाँहरूको निजी मामिला। तपाईँले आफ्नो मृगौलामा खराबी देखिएपछि विदेश नगई म स्वदेशमै उपचार गर्छु भन्नुभयो। सौभाग्यवश आज तपाईँ एउटा ठिक अवस्थामा हुनुहुन्छ होइन? के तपाईँको ठाउँमा एउटा अरू कोही सामान्य पहुँच भएको तर जीवन जनयुद्धमा बिताएको एउटा सिपाहीले त्यो व्यथा बोक्नु परेको भए त्यो तपाईँले जसरी सक्नुभयो त्यसरी उसले निको बनाउने हैसियत राख्थ्यो? आखिर उसको जीवनको योगदान त समान हो नि, यद्यपि तपाईँले माथि बसेर केही महत्त्वपूर्ण बढी गर्नुभयो होला।
होइन, अब त्यसमा
एउटा व्यक्तिको जीवनको मूल्यका हिसाबमा त सही हुन्छ नि दुवैको।
सही हो, मैले पनि त्यस्तो विशेष सुविधा केही पनि गरेको छैन।
त मैले त्यो माने कि त्यो एउटा ताली बजाउनु योग्य घटना थियो, तपाईँ विदेश उपचारका लागि अफर गर्दा पनि जानु भएन।
मैले त्यसमा पनि मैले त्यतिखेर पनि के सोचेँ भने मैले अनावश्यक पार्टीलाई दुःख दिनु हुँदैन, मैले अनावश्यक रूपमा राज्यलाई दुःख दिनु हुँदैन। सकिँदासम्म आफ्नो आन्तरिक कुनै पनि रोग भनेको आफ्नो आन्तरिक मनोबलसँग सम्बन्धित विषय पनि हो र कुनै पनि सुख दुःख भनेको आन्तरिक मनोबलसँग, आन्तरिक विचारसँग, सङ्घर्षसँग पनि जोडिएको विषय हो।
हो
त्यसो भएको हुनाले मैले मेरो रोगसँग लड्ने क्षमता आफै भित्रबाट तयार गर्नुपर्छ भन्ने कुरा म आफूले त उ गरेँ।
मनोबलको कुरा त एउटा भयो पासाङजी,
त्यसो गर्दाखेरि मैले त्यस्तो पार्टीलाई बोझ बोकाउने, राज्यलाई बोझ बोकाउने मेरो निमित्त उचित ठानेन मैले। त्यसो भएको हुनाले म गएन र म सन्चो पनि भएँ।
होइन? हो, तर के निश्चित रकम त चाहियो नि उपचारका लागि, कि सबै तपाईँकै भाषामा सहयोद्धा कमरेड भन्नुहुन्छ नि, उहाँहरू त्यो गर्न सक्नुहुन्छ आजको दिनमा भन्नुहोस् त?
सायद अब अब त्यो सबै कमरेडहरूले सक्नु हुँदैन, त्यो सक्नुहुन्न। त्यस्तो गर्ने साथीहरूलाई राज्यले, पार्टीले, समाजले गर्न सकिने ठाउँमा कहाँ कसरी सहयोग गर्न सकिन्छ त्यो तपाईँ हामी सबैले गर्न सकिने ठाउँमा सहयोग गर्नुपर्छ। त्यो त मानवीय स्वभावको नै थुप्रैको भएको छ, गरिएको छ, सक्ने ठाउँमा गरिएको पनि छ र साथीहरूलाई जानकारी भए अनुसारको, साथीहरूले सहयोग मागे अनुसारको सहयोग त सक्दो सहयोग त सबैको कर्तव्य हो, गरिने हुन्छ।
गरिएको उदाहरण छ तपाईँको पार्टीबाट?
अब नसकिने अपेक्षाभन्दा बाहिरको कुरा त असम्भव कुरा त सम्भव हुने कुरा होइन, सम्भव हुने जति त त्यो सबैले गर्ने कर्तव्यभित्र पर्छ।
तपाईँ विदेश जानु भएन उपचारका लागि, यद्यपि यो सबै तपाईँका लागि सम्भव थियो, तपाईँले चाहनु भएन।
हजुर हजुर।
त्यसभित्र तपाईँको अलिकति मानिसको सेन्टिमेन्ट बटुल्ने एउटा ढोङ जोडिएको थियो भन्ने पनि कुरा आयो,
होइन, त्यस्तो मेरो त्यस्तो कुनै ऊ छैन, अनि त्यस्तो मेरो कुनै पनि छैन, त्यस्तो कुनै थिएन।
त्यस्तो आशय थियो तपाईँको?
मैले पहिले भने कि मैले पार्टीलाई बोझ बोकाउन चाहँदैन, म राष्ट्रलाई बोझ बोकाउन चाहँदैन र बाहिर गए पनि भित्र गए उपचार गरे पनि वास्तवमा सन्चो हुने नहुने बिरामीको आन्तरिक मनोबलमा भर पर्छ।
यस
त्यसो भएको हुनाले मेरो आन्तरिक मनोबलले के निष्कर्ष निकाल्यो भने आखिर बाहिर गए पनि सन्चो हुने नहुने म आफैमा भर पर्छ, यहाँ भए पनि म आफैमा भर पर्छ। मुख्य कुरा आन्तरिक कुरा नै हो। त्यसो भएको हुनाले म यहीँ सन्चो हुन्छु, मरे म यहीँ मर्छु भन्ने कुरा मैले त्यो निष्कर्षमा पुगिसकेपछि आखिर फेर्न ट्रान्सफर गर्नै पर्ने भएपछि यहीँ पनि ट्रान्सफर हुन्छ, बाहिर किन ट्रान्सफर गर्नु पर्यो? खालि कानुनको मात्रै फरक थियो। कानुनमा के छ भने बाहिर जाँदाखेरि अब जसको पनि किनेर फेर्न मिल्ने, नेपालमा के छ भने आफ्नो नातागोटा परिवारभित्रबाट मात्रै फेर्न मिल्ने, त्यो मात्रै फरक कुरा हो। फेर्न त यहाँ पनि फेरिन्छ।
यस,
त्यसो भएको हुनाले मैले फेर्नै परे पनि आफ्नै नाटक यहीँ फेर्छु, आफ्नै नाटकबाट भित्रबाट फेर्छु, बाहिर किन उ गर्नु पर्यो, फेर्नै परे पनि भन्ने निष्कर्षमा पुगेँ।
यहीँ फेर्छु भन्नुभयो भनेर जानु भएन। जस्तो मेरो यो कार्यक्रम छायाङ्कनको लागि सुरु हुँदै गर्दा तपाईँ मेरो यो मृगौलाको कारणले अलि शौचालय गइरहनु पर्छ भनेर एकपटक शौचालय गएर आउनु भएपछि हामीले कुराकानी सुरु गऱ्यौँ।
हजुर,
अहिले तपाईँ ठिक हुनुहुन्छ पासाङजी?
ठिक छ, एकदमै ठिक छ। मृगौलाले काम पूर्ण रूपमा ठिक छ, काम गरि नै राखेको छ मृगौलाले, त्यस्तो समस्या छैन।
पूर्ण रूपमा फिट हुनुहुन्छ? चुनाव आयो, दौडधुप बढ्छ, अब तपाईँलाई त्यसले कुनै समस्या त बनाउँदैन, पार्दैन।
हजुर, समस्या पार्दैन, ठिक छ।
रोल्पाको एउटा गाउँमा जन्मेको ठिटो हो तपाईँ, ज्यादै प्यारो मान्दथे त्यहाँका मानिसहरूले तपाईँलाई, यद्यपि अधिकांश नेपालीले तपाईँलाई माया गर्छन्।
हजुर हजुर हजुर
तपाईँ निश्चित रूपमा मगरात क्षेत्रको कुनै पनि स्थानमा तपाईँ उठ्नुहुँदा तपाईँको जित सुनिश्चित प्राय थियो भन्ने टिप्पणी सुनिन्थ्यो पार्टीभित्र या बाहिर।
हजुर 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 हजुर
तर त्यसका बावजुद तपाईँले यो काठमाडौँ क्षेत्र नम्बर 4 रोज्न आउनुभयो।
हजुर हजुर हजुर
कतिपयले तपाईँलाई आगोको मुखमा हात हाल्न खोज्यो पासाङले भनेको कुरा पनि म अनौपचारिक संवादमा सुन्छु सहरमा।
हजुर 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 हजुर।
त्यस्तो किन गर्नुभयो पासाङजी?
अब त्यस्तो अब मैले आगोको मुखमा हात हाल्ने भन्दा पनि अब भनौँ न रोल्पा जस्तो भनौँ, तपाईँले प्रश्न उठाउनुभयो कि रोल्पा मेरो जन्मेको ठाउँ भइहाल्यो, अब त्यहाँ आजसम्म पनि साथीहरूले यहाँ आउनु पर्यो भनिराख्नु भएको छ।
हो, अवश्य जातीय क्षेत्रीय रूपले पनि तपाईँका लागि निकै सहज ठाउँ थियो त्यो।
अब म त रोल्पा, म्याग्दी, दाङ लगायत सबै ठाउँबाट मेरो चाहिँ एक नम्बरमै तपाईँ आउनु पर्यो भनेर भनिराख्नु भएको छ र ती ठाउँमा म जानु पनि पर्दैन, मैले यहाँबाट मेरो नागरिकताहरू प्रमाणपत्रहरू पठाइदिएपछि साथीहरू अलिअलि प्रचार गरेपछि म स्वतः जित्छु, त्यसको कुनै समस्या भएन। यहाँ पनि म बसेँ, जहाँ लगातार म शान्ति प्रक्रियामा आएदेखि म बसि नै राखेको छु र यहाँका साथीहरूले र यहाँको पार्टी कमिटीले र यहाँको जनताले र यहाँको भनौँ न समाजसेवी नागरिक समाज सबैले चाहिँ तपाईँ यहीँबाट उठ्नुपर्छ भनेर मलाई अत्याधिक भनौँ न अनुरोध गरिसकेपछि र हाम्रो पार्टी हेडक्वार्टरलाई पनि उहाँलाई हाम्रो क्षेत्रमा उम्मेदवार दिनु पर्यो भनेर अनुरोध गरिसकेपछि हाम्रो पार्टीले त्यहीँ उठ्नको लागि मलाई त्यहाँ टिकट दियो।
अनुरोध गरियो।
मेरो व्यक्तिगत इच्छाको कुरा भन्दा पनि पार्टीको निर्णयको कुरा हो। त्यसो गर्दा मैले यो 4 नम्बर
तपाईँको इच्छा चाहना नि जोडिएको थियो कि थिएन यसमा पासाङजी?
इच्छा चाहना भन्दा मेरो इच्छा चाहनाको कुरा भन्दा पनि मेरो पार्टीको कुरा नै हो।
होइन, ठिक छ, तपाईँको पार्टीको निर्णय सर्वोपरि मान्दछु, तर तपाईँको चाहना यसमा कतै जोडिएको थियो कि थिएन कि म यहीँबाट लडौँ जहाँ म शान्तिकालपछि आएर निरन्तर बसिरहेको छु?
हजुर हजुर, होइन, त्यसो गर्दाखेरि अब स्वत मैले उठ्ने भइसकेपछि मैले भन्नै पर्छ कि मेरो इच्छा थिएन भन्ने कुरा होइन।
होइन।
मैले भन्नै पर्छ जुन ठाउँबाट मैले टिकट लिएको छु अथवा म जहाँ बसेको छु कि आफू जहाँ बस्यो जहाँ कर्म जहाँ बस्यो त्यहीँ कर्म गर्ने कुराहरू हुन्छ। त्यसको हिसाबले मेरो इच्छा छैन भन्ने कुरा पनि होइन।
उता पश्चिमबाट तपाईँले नचाहनुको कारण केही थियो?
म अहिलेसम्म अब होइन पार्टीले त्यहाँ पठाइदिएको भए म त्यहाँ पनि जान्थेँ, जुन ठाउँमा पठायो म त्यहाँ जान तयार थिएँ।
जानुहुन्थ्यो।
र
अनौपचारिक रूपमा तपाईँलाई त सोधियो होला नि कहाँबाट उठ्नुहुन्छ भनेर सोधियो?
होइन, पार्टीको हिसाबले त अब स्वाभाविक हिसाबले यो क्षेत्रमा म काम गरिराखेकै हिसाबले जनताको माग भएको हिसाबले यो क्षेत्रबाट पार्टीलाई के लाग्यो भने स्वाभाविक रूपमा उहाँलाई उठाउँदा ठिक हुन्छ भन्ने लाग्यो र म जित्छु पनि फेरि। अब सोलितै यो क्षेत्रमा अन्यत्र त अब अन्यत्रको तुलनामा अलिकति मेहनत गर्नु पर्ला, तर यो क्षेत्रका जनताको विश्वासको आधारमा सबै हिसाबले उहाँहरूले माग गरिसकेपछि यो क्षेत्रमा म अत्याधिक मतले नै जित्छु।
जित्छु।
योमा पनि अब त त्यसमा त अब रिजल्टबाटै गर्ने कुरा हो।
ठिक छ, तर तपाईँसँग चुनाव लड्दै गरेका कङ्ग्रेस नेता गगन थापाको पनि उत्तिकै चर्चा सुनिन्छ अनि एउटा सेलिब्रेटी क्यारेक्टरै बनिरहनु भएको छ उहाँ पनि।
हजुर, हो।
आफ्नै पार्टीभित्र पनि महाधिवेशनमा सर्वाधिक मत ल्याउन सफल व्यक्तिहरूमा गगनजी हुनुहुन्छ। तपाईँहरू दुईटाको टकरावलाई चाहिँ मानिसले कहिले गगनजीपट्टि तुलो बढी राखेर भन्ने गर्छन्, कहिले तपाईँपट्टि बढी राखेर भन्ने गर्छन्। जे केही भए पनि हामी झन्डै 10-12 वर्ष मैले पत्रकारिता गरेको आधारमा म भन्न सक्छु, गगन थापा तपाईँको लागि कमजोर प्रतिस्पर्धी त कदापि होइन नि पासाङजी, कदापि होइन यो कुरा।
हजुर, ओ लोकतन्त्रमा जति स्ट्रङ प्रतिनिधि पात्र आयो त्यति मजा आउँछ लडाइँ गर्न, भिड्न मजा आउँछ।
ओके,
अझ मलाई त उहाँभन्दा अलि अझ स्ट्रङ आएको भए बडो मजा आउँथ्यो। तर मैले फेरि गगनजीलाई पहिले पनि के भनेको थिएँ भने उहाँ एउटा प्रतिभाशाली मान्छे पनि हो, युवा हो, संविधान सभामा आवश्यक मान्छे पनि हो र उहाँ सकभर मेरो त पहिलेदेखि तयारी भइराखेकै छ। उहाँ चाहिँ यो क्षेत्रबाट नआएर अर्को क्षेत्रबाट जाँदा हामी दुईटै युवा संविधान सभामा पुग्छौँ भनेर मैले मिडियामा पनि भनेको थिएँ।
त्यसो भन्दै गर्दा तपाईँले होइन, तपाईँले त्यसो भन्दै गर्दा अलिक अलिक
त्यसो भन्दा मलाई क्लियर गरिदिनुहोस्, मलाई क्लियर गरिदिनुहोस्। मैले त्यसो स्वाभाविक रूपमा सहज रूपमा मैले त्यसो भने, मैले एउटा विचारको हिसाबले सबै हिसाबले भने, तर
डराएर आयो भन्ने किसिमको।
अनलाइनहरूमा के टिप्पणी गरे भने पासाङ त डरायो, खुट्टो उचाल्यो, पासाङ चाहिँ बडो डरायो, एउटा त्यो टिप्पणी आयो। अर्को टिप्पणी गगन त सिंह हो, पासाङ त फ्याउरो हो देखि यस्ता यस्ता भनौँ न हल्का टिप्पण, केटौले टिप्पण देख्दा मलाई बडो दुःख लाग्यो। मैले गगनजीलाई सम्मान गरेरै भनेको कुरा हो। त्यसो गर्दाखेरि हामी दुवै चाहिँ यो संविधान सभामा महत्त्वपूर्ण भूमिका खेल्न सक्छौँ। काङ्ग्रेसले सायद अब त्यहाँ
त्यसो तपाईँलाई लाग्छ कि गगनजी पनि संविधान सभाका लागि चाहिने व्यक्ति हो भने तपाईँले चाहिँ त्यो क्षेत्र छोडिदिँदा के बिग्रिन्थ्यो त पासाङजी?
होइन, मेरो त पहिले करिब करिब
जस्तो कि तपाईँसँग त खयौँ धेरै विकल्पहरू छन् नि, छोडिहाले पनि
मेरो त पहिले नै घोषणा भइसकेको स्थिति थियो, धेरै पहिलेदेखि नै घोषणा भयो।
होइन। तर तपाईँको पार्टीले त आज हामी यो बुधबार छायाङ्कन गर्दैछौँ, 16-17 गते हामी छायाङ्कन गर्दैछौँ, आजसम्म पनि तपाईँको पार्टीले त टुङ्गो लाउने क्रम जारी छ नि पासाङजी।
मेरो त पहिले सबभन्दा पहिले टुङ्गो लागेको काठमाडौँ नै तपाईँलाई म नै अरूको जारी छ
यस्तो गर्न सकिन्थ्यो कि थिएन? मैले खालि यति मात्रै सोधेको, तपाईँ छोड्नुहोस् म भनिरहेको छैन है।
नै ठिक छ, तपाईँको ठिक छ, अरूको
तर तपाईँको दृष्टिकोण दुवै चाहिन्थ्यो भने उहाँले मान्नुभयो भने एकचोटि मै सिफ्ट गरिदिउँ भन्न सकिन्थेन मात्रै जान्न चाहेको।
होइन होइन होइन, त्यस्तो होइन। त्यस्तो कस्तो भने अरू क्षेत्रको लागि आज साँझसम्म टुङ्गिने कुरा ठिक हो तपाईँले भनेको हो लाग्दैछ।
ओके,
मेरो क्षेत्रको त सबैभन्दा पहिला टुङ्गो लागेको मेरो हो, मेरो सबैभन्दा पहिलो टुङ्गो लागेको मेरो हो।
पहिला ओके 240मा सबभन्दा पहिला। ओके,
र अध्यक्ष कमरेडले त्यहाँ कार्यक्रममा पहिलो अभियानमै उहाँले के पनि भनिसक्नु भएको छ भने अब यहाँबाट प्रमाणपत्र दिन मात्रै बाँकी छ, हस्ताक्षर गरेर वितरण मात्रै गर्न बाँकी छ, अरू त अब करिब करिब भइसक्यो भनेर मेरो बारेमा करिब करिब चाहिँ एक प्रकारले उम्मेद्वारको घोषणा उतिखेरै गरिसक्नु भएको थियो।
गरियो
र सबभन्दा पहिले उम्मेद्वारको टुङ्गो मेरो लागिसकेको र सबैभन्दा पहिला मिडियामा पत्रिकामा पनि मेरै आएको हो।
हो आएको
र गगनजीको त हिजो साँझसम्म कुर्सी फालाफाल हानाहानदेखि लिएर
अवश्य अवश्य, हिजो राति ज्यादै कठिनसँग टुङ्गो लाग्यो।
टुङ्गेको थिएन र मेरोमा कुनै विवाद थिएन।
हो,
त्यसो भएको हुनाले, विवाद भएको हुनाले यतातिर सुप्रभा दिदीलाई पनि सम्मान हुने, अर्को गगनजीलाई पनि अब उहाँ पनि अब जित्न सक्नुहुन्छ जहाँ पनि, त्यो हिसाबले मैले उहाँलाई पनि भनेको। तर उहाँ चाहिँ कसेरै जुरी खोजेरै आइसकेपछि त अब सायद अब लोकतन्त्रमा अब त्यो त राम्रो कुरा हो।
तपाईँसँग चाहिँ जित्नुहुन्न होइन?
जति
तपाईँले भन्नुभयो कि 240 मध्ये पहिलो घोषणा गरिएको तपाईँको उम्मेदवारी थियो पार्टीमा, के जितको पनि तपाईँ पहिलो विजयीमा घोषित होला त पासाङजी?
हो पहिलो विजय नै मै हुन्छु, हो हुन्छु म कन्फिडेन्टली, त्यो खालको कन्फिडेन्स मसँग छ।
आधारहरू के हुन्?
थुप्रै आधारहरू मसँग छन् र कन्फिडेन्टली म जित्छु।
एउटा रोल्पाको ठिटो यहाँ आएर चुनाव लडिदियो भनेर दुःख मान्ला नि त्यहाँका मानिसहरूले।
हो, रोल्पाको जनयुद्धले गणतन्त्र ल्यायो। जनयुद्धबाट, रोल्पाबाट सुरु भएको जनयुद्धले गणतन्त्र प्राप्त गर्यो। धर्मनिरपेक्ष, समानुपातिक, समावेशी सबै हिसाबले अहिलेको राजनैतिक एजेन्डाको नेतृत्व जनयुद्धले गर्यो र 19 दिले जनआन्दोलनले गर्यो। अरूको सहयोगात्मक भूमिका छ। रोल्पाले त्यो जनयुद्धको नेतृत्वको गरेको हुनाले काठमाडौँको नेतृत्व पनि गर्न पाउने अधिकार हाम्रो कुरा हो, रोल्पाले गर्न पाउनुपर्छ। त्यसो भएको हुनाले रोल्पाबाट उम्मेद्वार आएर यहाँ उठ्दैमा अरूले अनौठो मान्नुपर्ने, विचित्र मान्नुपर्ने कुरा होइन। सबैले सहयोग गर्नुपर्छ। त्यसमा अरू राजनीतिक पार्टीहरूको पनि सहयोगात्मक भूमिका हुनुपर्छ र नकारात्मक भूमिका होइन। र मलाई जिताउनुको लागि अथवा अहिलेको यो गणतन्त्रलाई संस्थागत गर्नको लागि सबैले सहयोग गर्न म अनुरोध गर्न चाहन्छु।
ओके, यो फेरि तपाईँले चुनावकै लागि आह्वान गर्ने प्लेटफर्म चाहिँ होइन है पासाङजी, प्लिज।
हजुर, धन्यवाद।
तर प्रसङ्गवश, तर त्यस्तो नहोस्, म कामना गर्छु कि तपाईँ जित्नुहोस् चुनाव।
प्रसङ्ग उठाउनु भयो। नै म जित्छु, त्यसमा त कुनै शङ्कै छैन।
तर फेरि पासाङजी, संविधान सभाको लागि नै आफ्नो जीवन आहुति गरेको, जवानीका दिनहरू बलिदान दिएको व्यक्ति, तपाईँ आफू सबै चिज छोडेर हिँडेको व्यक्ति है तपाईँ, मलाई टुङ्ग्याउनु दिनुहोस् है।
हो, यो यहीँनिर म एउटा राखिहालौँ। हजुर
तपाईँले सबै चिज छोडेर हिँडेको व्यक्ति, त्यो संविधान सभाभित्र पस्नका लागि पार्टीले पनि अनुमति दिएको व्यक्ति, दुर्भाग्यवश बीआइसीसी भित्र तपाईँ छिर्न सक्नु भएन भने त ज्यादै नमजा भयो नि पासाङ।
हजुर, होइन, नछिर्ने त कुरै छैन, प्रश्नै छैन।
त्यो ज्यादै
अब त्यो त मेरो सेवरै कुरा भइहाल्यो, छिर्न सक्दैन भन्ने त प्रश्नै आएन। अब यो एकदम करिब करिब अब यो संविधान सभामा सायद मलाई लाग्छ पहिलो संविधान सभाले यो कुरा टुङ्गाएको भए म त्यो अवसरबाट वञ्चित हुन्थेँ, किनकि म त्यतिखेर संविधान सभामा थिएन, म सेना समायोजनको भूमिकामा थिएँ र गगनजी त पहिले पनि एकपटक टेस्टेड भइसक्नु भएको मान्छे हो।
यस तपाईँलाई हो
म अहिले सायद इतिहासले त्यो आवश्यकता महसुस गर्यो कि बुलेट र ब्यालेटको दुइटै लडाइँको मेरो आवश्यकता ठान्यो।
यस
सायद इतिहासले त्यो माग गर्यो भन्ने मलाई लागेको छ। मलाई आफूलाई बुझ्दा समग्रमा त म त्यो उ गर्ने पक्षमा छैन, अलि त्यो बढी नै हुन्छ, त्यो धेरै बढी हुन्छ, त्यो अलि मात्रै होइन धेरै हुन्छ।
त्यति अलि बढी भयो, त्यो अलि बढी भयो।
तर मैले आफ्नो तर्फबाट, मलाई आफूले मेरो खेल्ने भूमिकाको सन्दर्भबाट भन्दा मैले बुलेट र ब्यालेटको दुवै भूमिका खेल्ने अवसर पार्टीले मलाई दिएको छ र इतिहासले पनि त्यो भूमिका दियो भनौँ न, मैले अवसर पाएँ। त्यो हिसाबले हेर्दा मैले खेल्ने भूमिका म खेल्छु र त्यो अवसरबाट सायद मलाई कुनै पनि शक्तिले मलाई रोक्न सक्ने छैन।
तपाईँको पार्टीभित्र त सहमति बन्यो, आम जनताको घर दैलोमा तपाईँ पुग्नु भएको छ, एकचोटि प्री रिहर्सल नै सही जानुभएको छ तपाईँ?
एकदम सही जान्छु म, प्रत्येक घर दैलोमा भेटेकै छु, सबैलाई भेटेको छु र म संविधान सभामा मेरो आवश्यकता छ, म जान्छु।
बुलेट र ब्यालेटको कम्बिनेसन भनेको नन्दकिशोर पुन पासाङ हो व्यक्तिका रूपमा, एउटा मानक हो होइन
त्यो एउटा मेरो इतिहास, मेरो जीवनको इतिहासमा त्यो एउटा नयाँ स्थिति बन्नेछ।
भन्ने छ। चुनावपछि माओवादी नेतृत्वमा सरकार बन्यो भने तपाईँलाई मैले रक्षा या गृहमन्त्रीको हैसियतमा यहाँ बोलाउने हुनेछु या यो खालि एउटा कल्पना हुनेछ पासाङ?
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। मेरो भूमिकाको हिसाबले, सबै हिसाबले त्यो दाबी गर्ने ठाउँमा पनि म छु।
विश्वस्त हुनुहुन्छ तपाईँ?
हजुर, धन्यवाद।
तपाईँ कन्फिडेन्ट हुनुहुन्छ?
एकदमै स्योर, कन्फिडेन्टली
पार्टीले ल्याउँछ बहुमत तपाईँको पार्टीले?
पार्टीले स्योरै, एकदमै स्योरले स्पष्ट बहुमतको सरकार, स्पष्ट बहुमतको सरकार आउँछ र स्पष्ट बहुमतको सरकार र हाम्रो एजेन्डा मिल्नेसँग दुई तिहाई बहुमत प्रष्टै आउँछ।
चुनावी नारा भयो त, चुनावी मञ्चमा बोले जस्तो बोल्नुभयो,
यसपटक संविधान बन्छ र स्थिर सरकार राज्यले पाउनुपर्छ, पाउँछ, हुन्छ, त्यसमा कुनै टेन्सन।
चुनावै चाहिँ हुन्छ कि हुन्न भन्ने छ आम मानिसलाई।
चुनाव त भइ नै सक्यो, अब भोलि दर्ता हुन्छ, भइहाल्यो चुनाव त।
2064मा नि तपाईँहरूले हुनु हुन लागेको चुनाव ठ्याक्क रोकिदिनु भएको थियो नि, पछि मङ्सिरमा हुन लागेको।
नै भइसक्यो। अब भोलि अब करिब करिब अब 24 भोलिको दिन भनौँ न मात्रै बाँकी छ, यो कन्फ्युजनको अन्त्य हुन भोलि मात्रै बाँकी छ।
पासाङजी, तपाईँसँग सोधिनु पर्ने र तपाईँले भन्नुपर्ने धेरै कुराहरू पक्कै पनि मेरो मञ्चबाट समाप्त भयो, सम्भव भएन सबै चिजहरू।
हजुर हजुर।
यो हाम्रो झन्डै पौने घन्टाको टक सोमा तपाईँ खुल्ला रूपमा प्रस्तुत भइदिनु भयो।
हजुर हजुर, धन्यवाद।
र मलाई लाग्छ धेरै कुराहरू हामीले गऱ्यौँ जुन तपाईँले कमै मञ्चमा यो गर्नुभएको छ, धेरै नखोलिएका पन्नाहरू खुल्यो होला।
हजुर हजुर हजुर। हजुर हजुर।
त तपाईँले जसरी कन्फिडेन्टली म चुनाव जित्छु र ब्यालेट र बुलेटको कम्बिनेसन हुनेछ आउने संविधान सभामा मेरो उपस्थिति भन्नुभयो।
हजुर हजुर हजुर, धन्यवाद।
I wish कि तपाईँ त्यहाँ पुग्नुहोस्, म कामना गर्छु।
इतिहासले त्यो अवसर मलाई दियो, म खुसी नै छु, म कन्फिडेन्ट पनि छु।
हजुर, Thank you. दर्शकवृन्द, आजको कार्यक्रमको समय सकियो। आज हामीसँग ए नेकपा माओवादीका काठमाडौँ क्षेत्र नम्बर 4 का संविधान सभा सदस्यका लागि उम्मेद्वार नन्दकिशोर पासाङ हुनुहुन्थ्यो, नन्दकिशोर पुन पासाङ हुनुहुन्थ्यो। कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।